ल okay, good morning all of you, सबैजना साथीहरूलाई स्वागत छ। ल सुरु गरौँ है। आज हामी पढ्न गइरहेको विषयवस्तु भनेको चाहिँ पर्वतमाला, माउन्टेन रेन्ज र पर्वत शिखरहरू। अब यो पर्वतमाला, माउन्टेन रेन्ज अनि त्यसै गरी पर्वत शिखरको सन्दर्भमा हामीले सबैभन्दा सुरुमा यो पर्वतमाला अथवा माउन्टेन रेन्जको कन्सेप्ट के हो, अनि त्यसै गरी प्रमुख पर्वतहरू, शिखरहरूको बारेमा, विश्वका प्रमुख पर्वत अथवा शिखरहरूको बारेमा तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। ल सबैजना साथीहरूलाई चाहिँ स्वागत छ फेरि पनि। हेर्नुहोस् त, यो पर्वतमाला अथवा माउन्टेन रेन्ज भनेको चाहिँ के हो भने, जसरी माला भनेको फुलहरू मिलेर जसरी माला बन्छ नि, फुलहरूको लहरैबद्ध श्रृङ्खलाबद्ध एउटा फुल अर्को फुल गाँसेर जसरी माला बन्छ, त्यस्तै गरेर पर्वतमाला भनेको पर्वतहरूको समूह, यो पर्वतै पर्वतहरूको लहरैबद्ध श्रृङ्खलाबद्ध हामीले श्रृङ्खलालाई अथवा समूहलाई के भन्छौँ, पर्वतमाला भन्छौँ। जहाँ चाहिँ के हुन्छ, धेरै पर्वतहरू रहेका हुन्छन्, पर्वतहरूको समूह, र एउटा पर्वतलाई अर्को पर्वत छुट्याउने काम चाहिँ खोज अथवा घाँटी हुन्छ, त्यो खोज र घाँटीले गरेको हुन्छ। र पर्वतमाला र पर्वतको सन्दर्भमा अब हामीले विश्वमा विभिन्न कन्टिनेन्ट वाइज महादेश अनुसार लामा पर्वतमालाहरूको बारेमा बुझ्नु पर्यो। अनि त्यसै गरेर चाहिँ विभिन्न 7वटा कन्टिनेन्ट महादेशका अग्ला शिखरहरूको बारेमा तपाईँले पढ्नु पर्यो। 8000 मिटरभन्दा अग्ला शिखरहरूको बारेमा तपाईँले नलेज हुनु पर्यो। लगायतका महत्त्वपूर्ण विषयहरू तपाईँले चाहिँ शिखर अथवा चाहिँ पर्वतहरूको सन्दर्भमा बुझ्नु पर्यो। अब पर्वत र पर्वतमाला अन्तर्गत अथवा पर्वत र पर्वतमालामा के फरक छ भन्नुभयो भने, पर्वतमाला भनेको एउटा समूह हो, के को समूह, पर्वतहरूकै समूह हो के, त्यसरी बुझ्न पर्यो। र पर्वत शिखर भने पनि, पर्वत भने पनि, चुचुरो भने पनि, अग्लो स्थान भने पनि कुरा एउटै हो। तपाईँहरूलाई चाहिँ जस्तै नेपालको सबभन्दा अग्लो पर्वत कुन हो त? सगरमाथा। नेपालको अग्लो शिखर भनेको के हो? सगरमाथा। नेपालको अग्लो हिमाल कुन हो? सगरमाथा। नेपालको अग्लो स्थान कुन हो? सगरमाथा। नेपालको अग्लो चुचुरो कुन हो? सगरमाथा। जे भए पनि त्यसको मिनिङ के हुन्छ? एउटै हुन्छ। र पर्वतमाला भनेको पनि त्यही हो, हिउँले नै हिउँले ढाकेको पहाडहरूको चुचुरोहरूको चाहिँ लहरैबद्ध श्रृङ्खलाबद्ध समूहलाई अथवा श्रृङ्खलालाई नै हामी हिम श्रृङ्खला, पर्वतमाला अथवा चाहिँ पर्वत श्रृङ्खला भनेर भन्छौँ है त। र पर्वतमाला अथवा यसलाई अल्सो नोन एज पर्वत श्रृङ्खला, इङ्ग्लिसमा हामी माउन्टेन रेन्ज भन्छौँ। डिफाइनबाट नै सुरु गरौँ है त। र डिफाइन लेख्नुहोस्, पहाडै पहाडको, पहाडै पहाडको, पहाडै पहाडको लहरैबद्ध है, लहरैबद्ध समूह अथवा श्रृङ्खलालाई, समूह अथवा श्रृङ्खलालाई नै हामी के भन्छौँ त? पर्वतमाला भन्छौँ, पर्वतमाला भन्छौँ है। पर्वतमाला सामान्य अर्थमा के रहेछ? पर्वतहरूको समूह है, पहाडै पहाड लहरबद्ध समूह अथवा श्रृङ्खला। पहाडै पहाड भने पनि, पर्वतै पर्वत भने पनि, शिखरै शिखर भने पनि कुरा एउटै हो फेरि है त। ल अनि यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, एउटा पहाड अथवा शिखर अथवा पर्वत, पहाड शिखर अथवा पर्वतलाई अर्कोसँग अलग गराउने काम, अर्कोसँग अलग गराउने काम, अर्कोसँग अलग गराउने काम चाहिँ कसले गरेको हुन्छ त? अलग गराउने काम खोज अथवा घाँटीले गरेको हुन्छ। खोज भने पनि भयो अथवा यसलाई घाँटी पनि भन्छ। खोज अथवा घाँटीले गरेको हुन्छ, घाँटीले, खोज अथवा घाँटीले गरेको हुन्छ, है, खोज अथवा घाँटीले गरेको हुन्छ। अर्को बुलेटमा लेख्नुहोस्, अर्को बुलेटमा हिमालय पर्वतमाला हो भने, हिमालय पर्वतमाला हो भने, पर्वतमाला हो भने, हिमालय पर्वतमाला हो भने यस अन्तर्गत पर्ने, यस अन्तर्गत पर्ने एउटा पर्वत है अथवा एउटा शिखर, एउटा शिखर, एउटा शिखर चाहिँ के हो त? शिखर अथवा पर्वत सगरमाथा हो भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस् त, यो डिफाइन तपाईँले पर्वतमालाको डिफाइन बुझ्नुभयो होला यति भनिसकेपछि। पर्वतमाला भनेको पर्वतहरूको समूह, शिखरहरूको समूह भनेको चाहिँ पर्वतमाला रहेछ। हामीले पर्वतहरू अथवा शिखरहरूको समूहलाई चाहिँ पर्वतमाला भनेर भन्छौँ होइन त। अनि त्यसै गरेर पर्वतहरू अथवा चाहिँ शिखरहरूको समूह भनेको पर्वतमाला रहेछ।
एउटा पहाड, शिखर अथवा पर्वतलाई अर्कोसँग अलग गराउने काम चाहिँ खोज अथवा घाँटीले गरेको हुन्छ। जस्तै यहाँ हेर्नु त, तपाईँलाई मैले यहाँ फिगर नै बुझाएर देखाइदिन्छु। जस्तै हेर्नु है, यो सबै हिमालय माउन्टेन रेन्ज भयो, हिमालय पर्वतमाला। यो सबै के भयो त? हिमालय पर्वतमाला भयो, हिमालय पर्वतमाला। यो जति पनि तपाईँले यहाँ देख्नुहुन्छ यो पर्वतै पर्वतहरूको समूह भयो नि त, हिमालय पर्वतमाला भयो इक्जाम्पलको लागि। र अब यस अन्तर्गतका पर्ने अरू जस्तै यो कञ्चनजङ्घा भए, मैले इक्जाम्पल मात्रै दिन खोजेको है, कञ्चनजङ्घा अनि मकालु अनि त्यसै गरी लोत्से, ल मानौ लोत्से, सगरमाथा है, सगरमाथा, अनि त्यसै गरी चोयु, अरू इटिसी है, अरू अरू अब यिनी जति पनि अरू पहाडहरू हुँदै जान्छन्, पर्वतहरू हुँदै जान्छन्। र यो बिचको तपाईँहरूले यहाँ देख्नुभएको छ, यसलाई नै हामी के भन्छौँ? खोज भन्छौँ क्या, खोज भन्छौँ अथवा यसलाई नै हामी के भन्छौँ? घाँटी भन्छौँ है, खोज अथवा घाँटी। हेर्नुहोस् त के रहेछ यो विभिन्न पर्वतहरू कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयु, यो फरक फरक शिखरहरू भए। तर यो सबै पर्वत अथवा शिखरहरू के अन्तर्गत पर्छन्? हिमालय पर्वतमाला अन्तर्गत पर्छन्। फेरि तपाईँलाई लाग्ला नेपालका मात्रै हिमालहरू होलान्, हिमालयमा लाग्ला, त्यो होइन। हिमालय पर्वतमाला भनेको भुटानदेखि लगेर भुटान, भारत, नेपाल, चीन, पाकिस्तानसम्म फैलिएको छ है। यसरी चाहिँ तपाईँहरूले हिमालय पर्वतमाला, यो चाहिँ पर्वतहरूको समूह पर्वतमाला भयो, यी चाहिँ पर्वतहरू भए र बिचमा चोयु र सगरमाथा। ल यो सगरमाथा भयो, यो चाहिँ लोत्से भयो। यो सगरमाथा र लोत्सेलाई बिचमा कसले छुट्याएको छ? यो भूभाग खोज, दुईवटा चाहिँ पहाडहरू बिचको चाहिँ खाली स्थानलाई हामी के भन्छौँ? खोज अथवा घाँटी भन्छौँ है त। ल यसरी तपाईँहरूले यो पर्वतमाला अथवा चाहिँ माउन्टेन रेन्जको कन्सेप्ट चाहिँ यो बुझ्नु पर्यो सबैभन्दा सुरुमा है त। यो चाहिँ के हो त? कन्सेप्ट हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ओके, अब यति भइसकेपछि, यो चाहिँ कन्सेप्ट भइसकेपछि अर्को म लेख्नुहोस्, तपाईँलाई मैले यसमा क्वेसनबाट नै सुरु गर्छु है त। अब तपाईँहरूलाई विश्वको सबैभन्दा अग्लो पर्वत कुन हो, पर्वतमाला कुन हो भन्छ? एन्डिज पर्वतमाला और हिमालय पर्वतमाला। ल भन्नु त, क्वेसनबाट नै सुरु गरेँ है। विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो भन्छ? सबैभन्दा अग्लो पर्वतमाला, अग्लो, विश्वको सबैभन्दा अग्लो पर्वतमाला भनेको एन्डिज पर्वतमाला कि हिमालय पर्वतमाला? ल भन्नुहोस्, पर्वतमाला। ल दुईटा मैले विकल्प दिएँ। विश्वको सबैभन्दा अग्लो पर्वतमाला, ल च्याट गर्नुहोस्। विश्वको सबैभन्दा अग्लो भनेको चाहिँ एन्डिज और हिमालय के होला? एन्डिज होला या चाहिँ हिमालय होला त? यसको विकल्प भनेको चाहिँ भेरी गुड, ल यसको चाहिँ हिमालय हो। अब कसरी चाहिँ हिमालय भयो भन्नुहुन्छ भने विश्वको सबैभन्दा अग्लो पर्वतमाला चाहिँ हिमालय हो। कतिपय साथीहरूले एन्डिज पनि भन्नुभएको छ। एन्डिज भनेको चाहिँ के हो भने सबैभन्दा चाहिँ longest mountain range of the world, विश्वको सबैभन्दा लामो पर्वतमाला, विश्वको सबैभन्दा लामो पर्वतमाला चाहिँ के हो त? सबैभन्दा लामो पर्वतमाला, विश्वको सबैभन्दा लामो पर्वतमाला चाहिँ कुन हो भन्यो भने लामो पर्वतमाला चाहिँ फेरि एन्डिज पर्वतमाला हो है। लामो भनेको चाहिँ लेन्थ धेरै भएको, लम्बाइ धेरै भएको एन्डिज पर्वतमाला है त। एन्डिज पर्वतमाला भनेको, एन्डिज पर्वतमाला भनेको चाहिँ लामो पर्वतमाला भयो एन्डिज पर्वतमाला। र विश्वको सबैभन्दा अग्लो पर्वतमाला भनेको हिमालय पर्वतमाला भयो। अब सर कसरी हिमालय पर्वतमाला अग्लो भयो भन्नु होला। अब सगरमाथा सबभन्दा अग्लो शिखर भइसकेपछि सगरमाथा अवस्थित पर्वतमाला अग्लो भएन त। सबैभन्दा चाहिँ अग्लो जिल्ला कुन हो, अग्लो देश कुन हो? यदि सगरमाथा नेपालमा पर्छ भने नेपाल संसारकै अग्लो देश हो। यदि सगरमाथा सोलुखुम्बु जिल्लामा पर्छ भने सोलुखुम्बु नै अग्लो जिल्ला हो। त्यस्तै गरी सगरमाथा चाहिँ हिमालय पर्वतमाला अन्तर्गत पर्यो भने सबैभन्दा अग्लो पर्वतमाला चाहिँ हिमालय पर्वतमाला सगरमाथा अवस्थित भयो। अब यो हिमालय पर्वतमाला भनेको चाहिँ एसिया कन्टिनेन्ट अन्तर्गत पर्यो हैन, एसिया कन्टिनेन्ट अन्तर्गत पर्यो। अनि त्यसै गरेर चाहिँ एन्डिज पर्वतमाला भनेको चाहिँ यो के भयो त? यो चाहिँ दक्षिण अमेरिका अन्तर्गत पर्छ, दक्षिण अमेरिकाको एन्डिज पर्वतमाला है त, दक्षिण अमेरिका महादेश अन्तर्गत पर्छ। यो दुईटा कुरा सबैभन्दा सुरुमा विशेषता बोकेका पर्वतमाला हुन्। अग्लो भनेको चाहिँ है, अग्लो भनेको चाहिँ के रहेछ? अग्लो भनेको चाहिँ हिमालय रहेछ र लामो भनेको चाहिँ एन्डिज पर्वतमाला भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल धेरैले सही नै विकल्प दिनुभएको छ। ल ठिक छ, भेरी गुड। एन्डिज भनेका साथीहरूले हो बुझ्नुभयो होला। ल यसलाई कपी गर्नुहोस्। अब यो चाहिँ विशेषता बोकेका पर्वतमालाहरू हुन् है त। ल अब साथीहरूले यति लेखिसकेपछि सुरुमा हिमालय पर्वतमाला र एन्डिज पर्वतमालामा एन्डिज पर्वतमालाको थोरै विशेषता हेरिहालौँ, अनि त्यसपछि हिमालय पर्वतमालाको विशेषता हेरौँ है त। ल लेख्नुहोस्, एन्डिज पर्वतमाला है, एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला भनेर लेख्नुहोस्। एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला भनेर चाहिँ ल बुलेट दिएर लेख्नुहोस्। एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला, विश्वको सबैभन्दा लामो पर्वतमाला, विश्वको सबैभन्दा लामो पर्वतमाला। अर्को बुलेटमा लेख्नुहोस्, विश्वको सबैभन्दा लामो पर्वतमाला। अर्को बुलेटमा एन्डिज पर्वतमाला अन्तर्गत चाहिँ दक्षिण अमेरिका महादेशमा अवस्थित भनेपछि अब विश्वकै लामो भयो भने बराबर दक्षिण अमेरिका महादेशमा अवस्थित, दक्षिण अमेरिका महादेशमा अवस्थित, दक्षिण अमेरिका महादेशमा अवस्थित। अर्को बुलेटमा लेख्नुहोस्, एन्डिज पर्वतमालाको सबैभन्दा लामो त हामीले भन्यौँ, कति लम्बाइ छ त? यो चाहिँ एन्डिज पर्वतमालाको लम्बाइ भनेको 7200 किलोमिटर चाहिँ लम्बाइ रहेको छ। अवस्थित देश, अवस्थित देश, अवस्थित देश, एन्डिज पर्वतमाला अवस्थित देश भनेको चाहिँ दक्षिण अमेरिकाका विभिन्न 7वटा देशमा फैलिएको छ हैन। त्यो 7वटा देशमा फैलिएको छ भन्दै गर्दाखेरि त्यो 7वटा देश नै जान्नुपर्छ। तपाईँलाई एन्डिज पर्वतमाला देखाएका मध्ये कुन देशमा छैन भनेर सोधिन्छ। अवस्थित देश भनेको चाहिँ पेरु, चिली, अर्जेन्टिना, कोलम्बिया है, पेरु, यसै गरेर चिली, अर्जेन्टिना, अनि त्यसै गरेर चाहिँ कोलम्बिया, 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 अनि त्यसै गरी इक्वेडर, कोलम्बिया, अनि त्यसै गरी कोलम्बिया, अनि त्यसै गरी इक्वेडर, इक्वेडर है, कोलम्बिया, इक्वेडर, अनि त्यसै गरेर चाहिँ हाम्रो भेनेजुएला हैन, बोलिभिया, 1 2 3 4 5, बोलिभिया, बोलिभिया र भेनेजुएला, बोलिभिया र भेनेजुएला। ल हेर्नुहोस्, यो मुलुकहरूमा है, यो मुलुकहरूमा चाहिँ के छ त? यो मुलुकहरूमा एन्डिज पर्वतमाला फैलिएको छ। 7वटा देशहरू Peru, Chile, Argentina, Colombia, Ecuador, Bolivia, दक्षिण अमेरिका महादेशमा अवस्थित 7वटा देश भनेर लेख्दैनौँ। कहिलेकाहीँ विश्वको लामो पर्वतमाला एन्डिज पर्वतमाला कतिवटा देशमा फैलिएको छ? 7वटा देशमा फैलिएको छ। दक्षिण अमेरिका कन्टिनेन्ट, दक्षिण अमेरिका महादेश अन्तर्गत पर्दो रहेछ। विश्वकै लामो पर्वतमाला रहेछ, 7200 किलोमिटर लम्बाइ रहेछ र यो 7वटा देशमा पर्छ। तपाईँलाई मैले फेरि पनि भने एन्डिज पर्वतमाला देखाएका मध्ये कुन देशमा पर्दैन भनेर सोधिदिन्छ, त्यो भएर यो जानिराख्नुहोस्। अनि त्यसै गरेर अब यसको उपनाम, एन्डिज पर्वतमालाको उपनाम भनेको यसलाई हामी एउटा सम्पन्न पर्वतमाला भन्छौँ है। सम्पन्न पर्वतमाला, सम्पन्न पर्वतमालाको उपनामले, सम्पन्न पर्वतमालाको उपनामले चाहिँ, सम्पन्न पर्वतमालाको उपनामले एन्डिज पर्वतमालालाई चिनिन्छ एउटा। र अर्को हामी यसलाई ज्वालामुखी पर्वतमाला भन्छौँ। के भन्छौँ त? ज्वालामुखी पर्वतमाला है। ज्वालामुखी पर्वतमालाको उपनामले पनि एन्डिज पर्वतमालालाई चिनिन्छ है, ज्वालामुखी पर्वतमाला। अब किन चाहिँ सम्पन्न पर्वतमाला र ज्वालामुखी पर्वतमाला भनिन्छ भने एन्डिज पर्वतमालामा बहुमूल्य धातुहरू तामा, यसै गरेर सुन लगायतका बहुमूल्य धातुहरू पर्याप्त मात्रामा पाइने भएको कारणले गर्दा एन्डिज पर्वतमालालाई सम्पन्न पर्वतमाला भनिन्छ। विश्व भूगोलको कुन पर्वतमालालाई सम्पन्न पर्वतमालाको उपनामले चिनिन्छ त? एन्डिजलाई चिनिन्छ। र अर्को ज्वालामुखी पर्वतमाला भनेको चाहिँ यसमा ज्वालामुखी क्षेत्रहरू एकदमै धेरै छन् हैन, र ज्वालामुखी गएर बनेका विभिन्न पहाडहरू एकदमै धेरै भएको कारणले गर्दा हामी एन्डिज पर्वतमालालाई ज्वालामुखी पर्वतमाला भनेर पनि भन्छौँ है त। ल अर्को बुलेटमा लेख्नुहोस्, एन्डिज पर्वतमालाको अग्लो स्थान माउन्ट एकानकागुआ। एन्डिज पर्वतमालाको, एन्डिज पर्वतमाला, एन्डिज पर्वतमालाको, एन्डिज पर्वतमालाको सबैभन्दा अग्लो स्थान है अथवा सबैभन्दा अग्लो शिखर, सबैभन्दा अग्लो शिखर भनेको चाहिँ कुन हो त? चिली र अर्जेन्टिनाको बीचमा रहेको माउन्ट एकानकागुवा। एन्डिज पर्वतमालाको सबैभन्दा अग्लो स्थान अथवा शिखर भनेको चाहिँ माउन्ट एकानकागुवा है। के हो त? माउन्ट एकानकागुवा, माउन्ट एकानकागुवा हो, एकानकागुवा। र यो माउन्ट एकानकागुवा भनेको चाहिँ कहाँ पर्छ र कति उचाइ छ त? माउन्ट एकानकागुवा भनेको एन्डिजको सबैभन्दा अग्लो रहेछ, 6962 मिटर, 6962 मिटर चाहिँ के छ? 6962 मिटर चाहिँ अग्लो छ, हेर्नु है, 6962 मिटर चाहिँ अग्लो छ माउन्ट एकानकागुवा। एउटा कुरा यो बुझ्नु पर्यो। र अर्को माउन्ट एकानकागुवा भनेको चाहिँ चिली र अर्जेन्टिनामा लोकेटेड छ है त, चिली र अर्जेन्टिनामा पर्छ। यति मात्रै नभएर यही माउन्ट एकानकागुवा भनेको के हो भने दक्षिण अमेरिकाको सबैभन्दा अग्लो शिखर पनि यही हो है। दक्षिण अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर, दक्षिण अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर भन्ने कुरा बुझ्नु पर्यो। ल, दक्षिण अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर चाहिँ कुन रहेछ त? सबैभन्दा अग्लो शिखर भनेको चाहिँ माउन्ट एकानकागुवा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल, दक्षिण अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर भनेको यही माउन्ट एकानकागुवा हो। चिली र अर्जेन्टिनाको सिमानामा छ, 6962 मिटर चाहिँ अग्लो छ र एन्डिजको पनि अग्लो यही भयो र यसै गरेर चाहिँ एन्डिजको पनि अग्लो यही भयो र दक्षिण अमेरिकाको पनि अग्लो यही भयो। ल, अब दक्षिण अमेरिका महादेशको पर्वतमाला र पर्वतको सन्दर्भमा यो कुरा ख्याल गर्नु पर्यो है त। ठिक छ, ओके। ल, धन्यवाद शिशिरजी, धन्यवाद। ल, अब यसै गरेर अर्को रहेको छ, अब यसै गरी अर्को रहेको छ हिमालय पर्वतमाला भनेर लेख्नुहोस्। अब यति भइसकेपछि अर्को हिमालय पर्वतमाला, हिमालय पर्वतमाला, हिमालय पर्वतमाला, यो पनि विशेषता बोकेको पर्वतमाला हो, दक्षिण अमेरिकाको सकियो है। र हिमालय पर्वतमाला एसिया कन्टिनेन्ट अन्तर्गत पर्छ, नो डाउट। हिमालय पर्वतमाला भनेको चाहिँ सगरमाथा अवस्थित, सगरमाथा अवस्थित भनेको सगरमाथा यसमा छ भनेको है। सगरमाथा अवस्थित यो पर्वतमाला, सगरमाथा अवस्थित यो पर्वतमाला विश्वकै सबैभन्दा अग्लो पर्वतमाला हो, विश्वकै अग्लो, हेर्नु है, सगरमाथा अवस्थित यो पर्वतमाला विश्वकै अग्लो पर्वतमाला हो, विश्वकै अग्लो पर्वतमाला हो, विश्वकै अग्लो पर्वतमाला हो। र अब तपाईलाई थाहा छ सगरमाथाको उचाइ जति छ यसको उचाइ पनि त्यति नै छ। सगरमाथाको उचाइ भनेको 8848.86 मिटर हो र यसको उचाइ पनि त्यति नै हो, किनकि सगरमाथा अब यसमै पर्छ भने यसको उचाइ पनि त्यति नै भयो। सगरमाथा अवस्थित यो पर्वतमाला विश्वकै अग्लो पर्वतमाला हो। अर्को बुलेटमा लेख्नुहोस्, हिमालय पर्वतमाला एसियाको लामो चाहिँ पर्वतमाला हो है। हिमालय पर्वतमाला एसियाको लामो पर्वतमाला हो, एसियाको लामो पर्वतमाला है। हिमालय पर्वतमाला एसियाको लामो पर्वतमाला हो, एसियाको लामो पर्वतमाला हो र यसको एसियाको लामो पर्वतमाला हो। र यसको लेन्थको कुरा गर्ने हो भने 2400 किलोमिटर चाहिँ के छ, लामो रहेको छ। 2400 किलोमिटर लामो रहेको यो हिमालय पर्वतमाला एसियाको लामो पर्वतमाला भयो। अवस्थित देशहरू, हिमालय पर्वतमाला कुन कुन देशमा अवस्थित छ त? अवस्थित देश सोध्छ, देखाएका मध्ये कुन देशमा चाहिँ हिमालय पर्वतमाला पर्दैन भनेर। अवस्थित देशहरू भनेको चाहिँ भुटानबाट, मुख्य गरी भुटानबाट सुरु भएर भुटान, भारत, नेपाल, चीन र पाकिस्तानसम्म नै फैलिएको छ। नेपाल, चीन र पाकिस्तानसम्मै फैलिएको, चीन र पाकिस्तानसम्म फैलिएको पर्वतमाला हिमालय पर्वतमाला हो, एसियाको सबैभन्दा लामो पर्वतमाला। अब एसियाको अग्लो त भनिराख्न परेन, सगरमाथा विश्वकै अग्लो पर्वत भयो भने एसियाको अग्लो पर्वत भइ नै हाल्यो है। अब हिमालय पर्वतमालाको उपनामको कुरा गर्ने हो भने हामी हिमालय पर्वतमालालाई के उपनामले चिन्छौँ त? एउटा त हामी यसलाई नवीनतम पर्वतमाला भन्छौँ, विश्वमा नवीनतम अथवा चाहिँ नयाँ पर्वतमाला, नवीनतम अथवा नयाँ पर्वतमाला भनेर, नवीनतम अथवा नयाँ पर्वतमाला भनेर कुन पर्वतमालालाई चिनिन्छ भन्यो भने नवीनतम अथवा नयाँ पर्वतमाला भनेर हिमालय पर्वतमालालाई चिनिन्छ।
र अर्को हिमालय पर्वतमालाको उपनाम भनेको भौगर्भिक रूपमा कान्छो पर्वतमाला पनि यही हो। भौगर्भिक रूपमा कान्छो भनेको अन्तिममा विकास भएको भौगोलिक हिसाबले भौगर्भिक रूपमा कान्छो पर्वतमाला है त। ल, भौगर्भिक रूपमा कान्छो पर्वतमाला चाहिँ कुन हो भन्यो भने भौगर्भिक रूपमा कान्छो पर्वतमाला पनि हिमालय पर्वतमाला हो। अब किन चाहिँ यसलाई हामी भौगर्भिक रूपमा कान्छो पर्वतमाला भन्छौँ, नवीनतम अथवा नयाँ पर्वतमाला किन भन्छौँ भने जस्तै तपाईँहरूलाई मैले यो विश्वको नक्सा मसँग छ, तपाईँहरूले यहाँ फिगरमा देखिरहनु भएको यो इन्डिया हो साथीहरू, यो भारत हो। यो इन्डियाको जुन भूभाग छ नि, यो इन्डियाको भूभाग करोडौँ वर्ष पहिला अफ्रिकामा थियो। अफ्रिकामा भएको यो इन्डियाको भूभाग भनेको करोडौँ वर्ष टेक्टोनिक प्लेटहरू सर्दै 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 सर्ने क्रममा यो इन्डियाको भूभाग आएर यो चाहिँ तिब्बतियन प्लेटमा अथवा युरेसिया प्लेटमा आएर ठोकियो र तिब्बतियन प्लेट र इन्डियन प्लेट ठोकिसकेपछि जस्तै दुईवटा वस्तुहरू यसरी ठोकियो भने के हुन्छ, बिचको वस्तु उड्छ कि उड्दैन? जस्तै यो र यो मैले हात ठोक्यो भने यो बिचको वस्तु यसरी उड्छ हो। यो जसरी इन्डियन यतापट्टि इन्डियन प्लेट आयो, यता तिब्बतियन प्लेट थियो र यसरी ठोकिसकेपछि चाहिँ के भयो त, बिचमा जुन ठोकिएको भाग छ त्यसमा चाहिँ पर्वतमाला उच्च स्थान भयो र उच्च स्थान हुन बित्तिकै अब त्यहाँ चाहिँ पर्वतमालाको पर्वतहरूको विकास भयो र त्यही पर्वतमाला हो हिमालय पर्वतमाला। र त्यही भएर हामी हिमालय पर्वतमालालाई नवीनतम अथवा नयाँ पर्वतमाला भन्छौँ, एउटा यो। र अर्को भौगोलिक रूपमा कान्छो, किनकि भौगोलिक रूपमा अन्तिममा विकास भएको रहेछ नि त, विभिन्न चाहिँ यता तिब्बतियन प्लेट र इन्डियन प्लेट ठोकिएर बनेको रहेछ। अब तपाईँहरूलाई एउटा कुरा म यहाँ अब प्रसङ्ग आइहाल्यो, दुईवटा कुरा भन्नेछु। नेपाल भूकम्पका जोखिमले 11औं स्थानमा छ, त्यसको कारण पनि यही हो। र यसको 8848.86 मिटर कसरी बढ्यो होला भन्ने लाग्यो होला तपाईँहरूलाई। सगरमाथाको उचाइ भनेको त 8848 मिटर थियो, त्यो 0.86 मिटर किन बढ्यो भने त्यो टेक्टोनिक प्लेटहरू अहिले पनि सरिरहेका छन् क्या। जस्तै अब त्यो ठोकिएको टेक्टोनिक प्लेट भनेको अकस्मात सर्ने होइन, बिस्तारै बिस्तारै त्यो प्लेटहरू सरिरहेका हुन्छन् ठोकिएको भूभाग, र यसरी सर्ने क्रममा अब सगरमाथा त अझै सी लेभलदेखि त माथि गइरहेको छ नि त, हो त्यो कारणले गर्दा सी लेभलदेखि चाहिँ 0.86 मिटर चाहिँ बढेको तथ्य फेला पर्यो। हो कारण भनेको त्यो टेक्टोनिक प्लेटहरू ठोकिएर बनेको पर्वतमाला हो नि त यो त, र बिस्तारै सर्दै जाँदाखेरि सी लेभलदेखि अझै के हुने भयो त, अग्लो हुने भयो सगरमाथा। एउटा प्रसङ्ग त्यो हो। र अर्को नेपाल चाहिँ भूकम्पको जोखिमको हिसाबले 11औं स्थानमा पर्छ भनेर पढ्नु भएको छ। त्यो चाहिँ के हो भने 11औं स्थानमा कसरी पर्छ भने टेक्टोनिक प्लेटहरू हलचल भएर टेक्टोनिक प्लेटहरूको कम्पनबाट नै भूकम्प आउने हो। र नेपाल दुईवटा ठुला टेक्टोनिक प्लेटको बिचमा छ, एउटा यतापट्टि दक्षिणतिर इन्डियन प्लेट छ, उत्तरतिर भनेको तिब्बतियन प्लेट छ। हो तिनै प्लेटहरू सर्दाखेरि हलचल हुँदाखेरि ठोकिँदाखेरि भूकम्प अर्थक्वेक जाने हो र त्यो भएर नेपालमा बेला बेला भूकम्पले मिसकल गरिरहेको हुन्छ, किनभने नेपाल भूकम्पकै विश्वकै 11औं स्थानमा पर्छ। यो सबै प्रसङ्ग भनेको यही हिमालय पर्वतमालाको विकाससँग सम्बन्धित छ है त। ल यसरी तपाईँले बुझ्नु पर्यो। ल यो चाहिँ हिमालय पर्वतमालाको सन्दर्भमा यो एसियाको सबैभन्दा लामो पर्वतमाला भयो र कुन कुन देशमा छ यो उपनामहरू, र एसियाको अब सबैभन्दा अग्लो, विश्वकै सबैभन्दा अग्लो शिखर भइहाल्यो, यसमा दुविधै भएन हैन। ल यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ओके, अब यति भइसकेपछि विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू भनेर लेखौँ त। ल विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू भनेर लेख्नुहोस्। विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू है। ल विश्वमा 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू कुन कुन हुन् त? 14वटा हिमाल अथवा शिखर है। विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा शिखरको चाहिँ क्रम है, क्रम अनुसार एउटा तालिका बनाउनु त। के तालिका बनाउनु भने यहाँ चाहिँ एउटा क्रम सङ्ख्या भनेर लेख्नु, क्रम सङ्ख्या, अनि अर्कोपट्टि शिखर भनेर लेख्नुहोस् है, शिखर अथवा पर्वत भनेर लेख्नुहोस्, शिखर अथवा पर्वत भनेर लेख्नुहोस्, क्रम सङ्ख्या, शिखर अथवा पर्वत। अनि त्यसै गरेर यिनीहरूको उचाइ जान्न पर्यो, उचाइ जान्नु पर्यो। अनि त्यसै गरेर कुन देशमा अवस्थित छन् एउटा त्यो जान्नु पर्यो। र अर्को चाहिँ यो पर्वतमाला कुन पर्वतमाला अन्तर्गत पर्छन् त, पर्वतमाला पनि सोध्या छ, पर्वतमाला र अन्तिममा कुन देशमा पर्छ त। अहिले त हामी विश्वको मानचित्रमा हेर्ने हो नि त, त्यो भएर क्रम सङ्ख्या, शिखर पर्वत, उचाइ, पर्वतमाला भनेर लेख्नु। अब यहाँ क्रम सङ्ख्या 14 सम्म लेखिदिनु, 1 2 3 हैन, 4 5 6 7, एउटा तालिका बनाउनु है, 7 8 9 10 यसै गरी 11, 12, 13, 14, यसरी 14वटा चाहिँ यसरी 1 2 3 4 गरेर 14सम्म चाहिँ नम्बर लेख्नुहोस् है। यसरी 1 2 3 4 गरेर जम्मा 14सम्म चाहिँ नम्बर लेख्नु पर्यो। अब त्यसपछि शिखर अथवा पर्वतको कुरा गर्ने हो भने, शिखर अथवा पर्वतको कुरा गर्ने हो भने हेर्नु त, सबैभन्दा सर्वोच्च शिखर भनेको सगरमाथा भइहाल्यो। अनि सगरमाथापछि दोस्रो अग्लो शिखर भनेको त माउन्ट केटु हो है। सगरमाथापछि विश्वको दोस्रो अग्लो हिमाल भनेको माउन्ट केटु हो। अब यसपछि सगरमाथा माउन्ट केटु लेख्ने। अब त्यसपछि नेपालको सकलो मचो धम भनेर पढाएको छ, त्यही कञ्चनजङ्घा है, कञ्चनजङ्घा भयो, कञ्चनजङ्घा सकलो कञ्चनजङ्घा। अनि त्यसै गरेर चाहिँ सकलो लोत्से, लो भनेको चाहिँ के भयो त लोत्से भयो, सकलो। म भनेको चाहिँ मकालु भयो, मकालु। अनि त्यसै गरी चो भनेको चाहिँ चोयु भयो, चोयु। त्यसपछि धौलागिरी, धौलागिरी। त्यसपछि मनास्लु, मनास्लु। अनि त्यसै गरी नङ्गा पर्वत, नौ चाहिँ नङ्गा, न न नङ्गा पर्वत, सजिलो छ, नबाट नङ्गा, नबाट नौ, नङ्गा पर्वत, नङ्गा पर्वत है, नङ्गा पर्वत। अनि त्यसै गरी 10मा अन्नपूर्ण, अन्नपूर्ण, अन्नपूर्ण। अनि त्यसै गरी 11मा भनेको चाहिँ माउन्ट K5, माउन्ट K5। 12मा भनेको चाहिँ माउन्ट K5 होइन। अनि त्यसै गरेर चाहिँ 12मा भनेको माउन्ट K3, 13मा भनेको चाहिँ माउन्ट K4, माउन्ट K4 र 14मा भनेको सिसापाङमा, सिसापाङमा। ल, विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू यिनै हुन्। यो चाहिँ त्यही पनि ऱ्याङ्क अनुसार है, त्यही पनि ऱ्याङ्किङ गरिदिएको छु मैले। त्यो नेपालको भूगोल पढ्दाखेरि पढ्छौँ ल प्रशान्तजी, त्यो नेपालको भूगोल अहिले हामी विश्वको मानचित्रमा हेर्ने हो नि त, त्यो जिल्लाका कुराहरू, क्रमको कुरा त्यो हामी नेपालको भूगोलमा पढ्छौँ, अहिले हामी विश्वमा हेर्ने हो। नेपालको कुराहरू पनि यो त विश्वको चाहिँ सम्पत्ति हो नि त, अथवा विश्वको सम्पदा, प्राकृतिक सम्पदा हो नि त, त्यो भएर है नेपालको भूगोलमा त्यो छुट्टै पढ्छौँ हामी। र नातिदिनुहोस्, मजाले पढाइ हुन्छ। ल, अब यसै गरेर चाहिँ यो उचाइको कुरा गर्ने हो भने हेर्नु त, उचाइको कुरा गर्ने हो भने सगरमाथाको 8848.86 मिटर, यो तपाईँहरूलाई थाहा छ। माउन्ट केटुको 8611 मिटर सोध्छ तपाईँहरूलाई, सगरमाथा पछिको दोस्रो अग्लो शिखर माउन्ट केटुको उचाइ कति छ भनेर सोध्छ। माउन्ट केटुको उचाइ 8611 मिटर छ। कञ्चनजङ्घाको 8586 मिटर, अनि त्यसै गरी लोत्सेको 8516 मिटर, 8516 मिटर, मकालुको 8413 मिटर, अनि चोयुको भनेको 8201 मिटर, अनि त्यसै गरी धौलागिरीको 8167 मिटर, अनि मनास्लुको 8163 मिटर, मनास्लुको, नङ्गा पर्वतको 8125 मिटर, अनि त्यसै गरी अन्नपूर्णको 8091 मिटर, अनि माउन्ट K5 को 8068 मिटर, अनि माउन्ट K3 को 8047 मिटर, अनि माउन्ट K4 को 8034 मिटर, अनि सिसापाङमाको 8013 मिटर। ल हेर्नु त, 8000 मिटरभन्दा अग्ला भयो कि भएन? 8000 मिटरभन्दा अग्ला 14वटा। ए यसरी हामीले क्रमअनुसार हेर्नु पर्यो। माउन्ट के लोत्से 8413, यसरी 63, सरी 8463 है, 8463, 67, 63, 8201, 8167, 8600, 8163, 8125, 67, 63, 25, 91, 68, 47, 34। ओके, ल यसरी चाहिँ बुझ्नु पर्यो है त। ल त्यो मकालुको 8463 मिटर। ओके, अब यसै गरेर चाहिँ अर्को के भनेको छ, पर्वतमाला। ल हेर्नु, पर्वतमाला भनेको यो K2, K3, K4, K5 छ नि, यो सबै भनेको काराकोरम अन्तर्गत पर्छ। गत वर्ष कुन संस्थानको इक्जाममा सोधेको छ यो काराकोरम, विश्वको चाहिँ दोस्रो अग्लो पर्वतमाला हैन, कुन पर्वतमाला अन्तर्गत पर्वत माउन्ट केटु कुन पर्वतमाला अन्तर्गत पर्छ भनेको छ, काराकोरम पर्वतमाला अन्तर्गत पर्छ। माउन्ट केटु काराकोरम पर्वतमाला अन्तर्गत पर्छ। त्यसका अतिरिक्त यो माउन्ट K5, K3, K4 पनि काराकोरम है, यो पनि काराकोरम है, यो पनि काराकोरम पर्वतमाला अन्तर्गत पर्छ, काराकोरम।
अनि त्यसै गरी माउन्ट K3 पनि काराकोरम पर्वतमाला अन्तर्गत पर्छ, काराकोरम पर्वतमाला। र K4 पनि काराकोरम पर्वतमाला अन्तर्गत नै पर्छ। यो के लेखेका है, यो भनेको K2, K5, K3, K4 Karakoram चारवटा। त्यो बाहेकका अरू सबै जति पनि छन् सबै अरू हिमालयमा पर्छन् है त। यो चाहिँ काराकोरम भइसकेपछि अरू बाँकी सबै हिमालय पर्वतमाला है त, हिमालय पर्वतमाला, हिमालय माउन्टेन रेन्ज, सगरमाथा हिमालय, कञ्चनजङ्घा पनि हिमालय पर्वतमाला अन्तर्गत पर्यो। नेपालका सबै हिमालय हिमालय अन्तर्गत पर्यो। लोत्से भनेको पनि हिमालय अन्तर्गत नै पर्यो, हिमालय पर्वतमाला। अनि त्यसै गरेर चाहिँ मकालु भनेको पनि हिमालय पर्वतमाला अन्तर्गत पर्यो है, हिमालय पर्वतमाला। अनि त्यसै गरेर मकालु पनि हिमालय, चोयो पनि हिमालय पर्वतमाला अन्तर्गत नै पर्यो। अनि त्यसै गरी अर्को के छ, धौलागिरी पनि हिमालय पर्वतमाला अन्तर्गत पर्यो। अनि त्यसै गरेर चाहिँ अर्को मनास्लु पनि हिमालय पर्वतमाला अन्तर्गत नै पर्यो। अर्को नङ्गा पर्वत पनि हिमालय पर्वत अन्तर्गत नै पर्छ, हिमालय अन्तर्गत पर्यो। अर्को के भनेको छ, अन्नपूर्ण पनि हिमालय अन्तर्गत नै पर्छ हैन। अनि सिसापाङमा पनि हिमालय अन्तर्गत नै पर्छ, सिसापाङमा पनि हिमालय अन्तर्गत नै पर्छ। ल पर्वतमाला यही हो। तपाईँलाई विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु कुन पर्वतमालामा पर्छ भनेर सोध्छ है त। काराकोरम कहाँ हामीले साउथ अमेरिका भनेर पढ्यौँ, एन्डिज पो साउथ अमेरिका हो त हो प्रशान्तजी। कहाँ काराकोरम भनेको हिमालय के अरे साउथ अमेरिका पढ्यौँ त, हेर्नु त तपाईँ कन्फ्युज हुनुभयो, एन्डिज हो नि साउथ अमेरिकामा पर्ने त, कहाँ काराकोरम हो त। ल अब त्यसै गरेर चाहिँ अब यो देशको कुरा गर्ने हो भने सगरमाथा भनेको चाहिँ कुन देश अन्तर्गत पर्छ त? सगरमाथा भनेको नेपाल अन्तर्गत पर्यो। अनि त्यसै गरेर चाहिँ माउन्ट केटो भनेको पाकिस्तानमा पर्छ, दोस्रो अग्लो सगरमाथा पछिको दोस्रो अग्लो शिखर माउन्ट केटो पाकिस्तानमा पर्छ। कञ्चनजङ्घा नेपालमा पर्यो है, कञ्चनजङ्घा नेपालमा पर्यो। अनि त्यसै गरी लोत्से पनि नेपालमै पर्यो, मकालु पनि नेपालमै पर्यो, चोयु पनि नेपालमै पर्यो, अनि धौलागिरी पनि नेपालमै पर्यो, मनास्लु पनि नेपालमै पर्यो। र नङ्गा पर्वत भनेको चाहिँ भारत र पाकिस्तानको सिमानामा पर्छन्, भारत र पाकिस्तानको सिमाना है, भारत र पाकिस्तानको सिमानामा पर्छ नङ्गा पर्वत। अनि अन्नपूर्ण भनेको पनि नेपालमै पर्यो हैन, अन्नपूर्ण नेपालमै पर्यो। अनि माउन्ट K5 भनेको चाहिँ पाकिस्तान र चीनको सिमानामा छ है, मुख्य त पाकिस्तान नै हो, तर जसरी सगरमाथा भनेको चाहिँ नेपाल मुख्य हो, तर चीनको पनि त सिमानामा छ नि त, नेपाल चीन सिमाना। र त्यस्तै गरी पाकिस्तान र चीनको सिमानामा छ। र K3 पनि त्यही हो, K3 पनि पाकिस्तान र चीनको सिमानामा रहेको छ। अनि त्यसै गरी अर्को चाहिँ K4 पनि त्यही हो, पाकिस्तान र चीनको सिमाना, पाकिस्तान र चीनको सिमानामा रहेको छ। अनि सिसापाङमा भनेको चाहिँ चीन, मुख्य गरी चीन र नेपालको पनि थोरै भूभाग रहेको छ, चीन नेपाल सिमाना। ल यसरी चाहिँ बुझ्नु पर्यो होइन त। यो चाहिँ 8000 मिटरभन्दा अग्ला 14वटा शिखरहरूमध्ये के रहेछ त? पाकिस्तानमा एउटा पर्दो रहेछ, अरू यो तिनवटा पाकिस्तान र चीनको सिमानामा रहेछ। नङ्गा पर्वत भनेको भारत र पाकिस्तानको सिमानामा रहेछ र सिसापाङमा भनेको चीन र नेपालको सिमानामा रहेछ। अब 8000 मिटरभन्दा अग्ला हिमालहरू है हिमालय पर्वतमाला अन्तर्गत कतिवटा पर्छन् भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नु त साथीहरू, ल भन्नुहोस्। 8000 मिटरभन्दा अग्ला शिखरहरू है, 8000 मिटरभन्दा अग्ला शिखरहरू हिमालय पर्वतमाला अन्तर्गत चाहिँ कतिवटा पर्छन् भन्यो भने कतिवटा भन्नुहुन्छ? ल भन्नुहोस्, ल च्याट गर्नुहोस् मलाई। 8000 मिटरभन्दा अग्ला 14वटा मध्ये होइन 14वटा रहेछन् विश्वमा, राइट? कतिवटा हिमालय अन्तर्गत पर्छन्? भेरी गुड, 10वटा। अब यहाँ चाहिँ तपाईँहरूलाई जस्तै अब यही कुरालाई मोडिफाई गरेर जस्तै 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला शिखरहरू, अग्ला शिखरहरू कतिवटा छन्? अग्ला शिखरहरू 14वटा छन् विश्वमा। 8000 मिटरभन्दा अग्ला शिखरहरू विश्वमा चाहिँ 14वटा छन्। हेर्नु है, विश्वमा कतिवटा? 14वटा छन्। अब यो 14वटा मध्ये 8वटा नेपालमै पर्छन् हो, 8वटा भनेको नेपालमै पर्छन्, 8वटा नेपालमै पर्छन् भन्ने कुरा बुझ्नु पर्यो। 8वटा नेपालमै पर्दछन् है, 8वटा नेपालमै पर्दछन्, 14वटा मध्ये 8वटा नेपालमै पर्दछन्, यो कुरा पनि बुझ्नु पर्यो। अनि त्यस्तै गरेर अर्को बुलेटमा चाहिँ के भनेर लेख्नु पर्यो भने 8वटा नेपालमै पर्छन्। अब जसमध्ये है, जसमध्ये काराकोरम पर्वतमाला अन्तर्गत 4वटा छन्। काराकोरम पर्वतमाला, काराकोरम पर्वतमाला अन्तर्गत, काराकोरम पर्वतमाला अन्तर्गत कतिवटा? 4वटा पर्दो रहेछन् जस अन्तर्गत। अनि त्यसै गरेर चाहिँ हिमालय पर्वतमाला अन्तर्गत 10वटा पर्छन्। हिमालय पर्वतमाला अन्तर्गत 10वटा पर्छन्। अब यो नेपालमा रहेका अरू बाँकी कुराहरू नेपालको भूगोल पढाउँदाखेरि पढाउँछु है त। ल अहिले विश्वको मानचित्रमा तपाईँहरूले 8000 मिटरभन्दा अग्ला हिमालहरू यसरी पढ्न पर्यो है त। सर अब क्वेसन कसरी सोध्छ भन्नुहुन्छ भने जस्तै कसरी सोध्छ कि त ऱ्याङ्क सोध्छ। जस्तै मानौ तपाईँहरू कहाँनिर झुकिनुहुन्छ भने अन्नपूर्ण हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो भनेर सोधिदिन्छ। अन्नपूर्ण हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो भन्दाखेरि के भन्नुहुन्छ? फटाफट च्याट गर्नु न सोधेको कुरा साथी। ल अन्नपूर्ण हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो भन्दाखेरि कतिौँ अग्लो हिमाल हो भन्नुहुन्छ? अन्नपूर्ण हिमाल। अन्नपूर्ण हिमाल भनेको विश्वको दशौँ हो। किन दशौँ भयो भन्नुहुन्छ भने दुईटाले चाहिँ यसको ओभरल्याप गर्यो क्या, यसको चाहिँ रिप्लेस गर्यो। एउटा माउन्ट केटुले रिप्लेस गर्यो। माउन्ट केटु भनेको विश्वको दोस्रो भइसकेपछि अब विश्वमा हेर्ने हो भने अन्नपूर्णको स्थान खस्क्यो, अर्को नङ्गा पर्वतले रिप्लेस गर्यो। हेर्नु त अन्नपूर्णको उचाइ 8091 मिटर, नङ्गा पर्वतको उचाइ 8125 मिटर। यसरी हेर्दा अन्नपूर्णभन्दा त नङ्गा पर्वतको उचाइ धेरै देखियो नि त, बुझ्नुभयो? त्यो भएर तपाईँले के बुझ्नु पर्यो भने यसरी अन्नपूर्ण भनेको नेपालको चाहिँ आठौँ अग्लो हिमाल हो, तर विश्वको दशौँ अग्लो हिमाल हो। अब त्यही फेरि कञ्चनजङ्घा हेर्नु त, कञ्चनजङ्घा सगरमाथा पछिको दोस्रो अग्लो हिमाल हो कि होइन नेपालको? तर विश्वको कञ्चनजङ्घा कतिौँ हिमाल हो भनेर सोधिदिन्छ, दोस्रोमा टिक लगाइदिनुहुन्छ। दोस्रो भनेको माउन्ट केटु हो। अब माउन्ट केटु दोस्रो भइसकेपछि कञ्चनजङ्घा तेस्रोमा गएन, रिप्लेस गर्यो, यसको ठाउँ ओभरल्याप भयो यहाँ चाहिँ हो। त्यो भएर माउन्ट केटु भनेको नेपालको दोस्रो हो, तर चाहिँ विश्वको तेस्रो स्थानमा पर्छ। यो कुरा ख्याल गर्ने। अरू यो माउन्ट केटुको यति धेरै रिपिटेड छ, कुरै नगर्नु। माउन्ट केटुको उचाइ, माउन्ट केटुको पर्वतमाला, माउन्ट केटुको पाकिस्तान के अरे देश। माउन्ट केटु भनेको दोस्रो अग्लो हिमाल रहेछ, उचाइ 8611 मिटर रहेछ, काराकोरम पर्वतमाला अन्तर्गत पर्दो रहेछ र पाकिस्तानमा पर्दो रहेछ। विश्वको दोस्रो अग्लो हिमाल कुन देशमा पर्छ? पाकिस्तानमा पर्छ। ल यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नुहोला। विश्वको सन्दर्भमा पर्वत र पर्वतमालाको हामीले एसियाको कुरा पनि गऱ्यौँ र दक्षिण अमेरिकाको पनि कुरा गऱ्यौँ। अब अन्य कन्टिनेन्टको यहाँ तालिका बनाइदिन्छु है। यहाँ चाहिँ अब हामीले के भनेर तालिका बनाइदिन्छु भने देश, लामो पर्वतमाला र अग्लो हिमाल भनेर तपाईँलाई तालिका बनाइदिन्छु। ल लेख्नुहोस्, यहाँ एउटा तालिका लेख्नुहोस्, महादेश भनेर लेख्नुहोस् है, महादेश भनेर लेख्नुहोस्। अनि त्यसै गरेर चाहिँ महादेशपछि लामो पर्वतमाला र लम्बाइ, लम्बाइ भनेको लेन्थ है, पर्वतमाला र लम्बाइ, लामो पर्वतमाला र लम्बाइ। अर्को भनेको चाहिँ महादेशको अग्लो शिखर, अग्लो शिखर र उचाइ, अग्लो शिखर र उचाइ है, अग्लो शिखर र उचाइ। ल हेर्नुहोस्, अब हामीले दुईटा कन्टिनेन्टको हेऱ्यौँ। दुईटा कन्टिनेन्ट भनेको चाहिँ के के को हेऱ्यौँ भने महादेश भनेको चाहिँ जस्तै एसिया महादेशको है, एसिया महादेशको लामो पर्वतमाला भनेको के रहेछ? एसियाको लामो पर्वतमाला भनेको हिमालय पर्वतमाला रहेछ। ल हिमालय पर्वतमालाको चाहिँ, हिमालय पर्वतमालाको लम्बाइ कति रहेछ? हिमालय पर्वतमालाको लम्बाइ भनेको 2400 किलोमिटर रहेछ। यो कुरा हामीले बुझ्यौँ है। हिमालय पर्वतमालाको लम्बाइ भनेको 2400 किलोमिटर रहेछ। त्यस्तै गरेर अर्को अग्लो शिखर भनेको के त? अग्लो शिखर भनेको सगरमाथा हो। अब सगरमाथाको उचाइ भनेको कति? 8848.86 मिटर हो। 8848.86 मिटर यो सगरमाथाको उचाइ भयो। यदि त्यसै गरेर चाहिँ अर्को हामीले के को हेऱ्यौँ? दक्षिण America continent, South America continent. दक्षिण अमेरिकाको लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला हो, जुन चाहिँ विश्वकै लामो पर्वतमाला भनेर बुझ्यौँ, एन्डिज पर्वतमाला। यो चाहिँ एन्डिज पर्वतमाला भनेको हेर्नु है, एन्डिज पर्वतमाला भनेको विश्वकै लामो पर्वतमाला हो र यसको चाहिँ लेन्थ कति रहेको छ त? यसको लेन्थ भनेको चाहिँ 7200 किलोमिटर लेन्थ रहेको छ, अथवा 7200 किलोमिटर चाहिँ के छ? लम्बाइ रहेको छ। र दक्षिण अमेरिकाको अग्लो शिखर भनेको के पढ्यौँ? अग्लो शिखर भनेको चाहिँ माउन्ट एकान्कागुवा भनेर पढियो हो। माउन्ट एकान्कागुवा 6962 मिटर, एकान्कागुवा है, एकान्कागुवा, एकान्कागुवा, एकान्कागुवाको उचाइ कति? 962 मिटर है त।
ल यसरी जसरी हामीले यो दुईटा, अब यो हिमालय र एन्डिज भनेको त विशेषता बोकेका पर्वतमाला थिए, त्यस्तै गरेर हामीले सबै कन्टिनेन्टहरूको अग्लो शिखर र लामो पर्वतमाला पढ्नुपर्छ। ल यो सुरुमा यो दुईटा कुरा हामीले यो चाहिँ अब रिभिजन अथवा चाहिँ तपाईँहरूलाई यो तालिका बनाउँदाखेरि पढ्न सजिलो हुन्छ भनेर मैले यो भने। त्यस्तै गरेर चाहिँ अरू पर्वतमालाहरू हैन, अरू कन्टिनेन्टको कुरा चाहिँ बुझ्नु पर्यो। ल अब अर्को 8 बजेसम्म क्लास हुन्छ आज 8 बजेसम्म क्लास हुन्छ है साथीहरू, नआत्तिनुहोस्, आज 8 बजेसम्म क्लास हुन्छ है, आत्तिनु भएन है त। ल अब यसै गरेर चाहिँ यति हामी तालिका सक्छौँ, अन्तिम हो यो, अन्तिम हो। ल अफ्रिका महादेशको लामो पर्वतमाला भनेको चाहिँ एटलस पर्वतमाला हो। एटलस पर्वतमाला र एटलस पर्वतमालाको चाहिँ लम्बाइ कति छ? एटलस पर्वतमालाको लम्बाइ भनेको चाहिँ 2500 किलोमिटर रहेको छ एटलस पर्वतमाला है। यो गत वर्ष प्री टेस्टलाई यो पर्वतमालाहरूको लेभल 2 मा जोडा मिलाउन सोधेको थियो, हेर्नु होला क्वेसन। 2500 किलोमिटर भनेको अफ्रिकाको पर्वतमाला हो र यसै गरेर चाहिँ लम्बाइ के अरे लामो पर्वतमाला र लम्बाइ 2500 किलोमिटर। र अफ्रिकाको अग्लो भनेको कुन हो त? अफ्रिकाको अग्लो किलिमन्जरो, 5895 मिटर अग्लो होइन, किलिमन्जरो, किलिमन्जरो अफ्रिकाको अग्लो किलिमन्जरो है, मन्जरो 5895, 5895 मिटर चाहिँ के छ? अग्लो छ। यो चाहिँ अफ्रिका कन्टिनेन्टको भयो, अफ्रिकाको लामो पर्वतमाला एटलस, अग्लो शिखर भनेको किलिमन्जरो, ठिक छ। अनि त्यसै गरी अर्को अन्टार्क्टिकाको हेर्नु है, अन्टार्क्टिकाको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने हेर्नु त, अन्टार्क्टिकाको सबैभन्दा लामो पर्वतमाला भनेको ट्रान्सटार्कटिक पर्वतमाला, ट्रान्सटार्कटिक पर्वतमाला र यो 3500 किलोमिटर चाहिँ यसको के छ? ट्रान्सटार्कटिक पर्वतमाला यसको चाहिँ पर्वतमाला यसको लेन्थ भनेको चाहिँ कति छ? 3500 किलोमिटर रहेको छ, 3500 किलोमिटर। अनि त्यसै गरेर चाहिँ अर्को अग्लो शिखर भनेको यसको म्यासिभ भिन्सन 4892 मिटर रहेको म्यासिभ भिन्सन है, म्यासिभ भिन्सन भनेको चाहिँ अन्टार्क्टिकाको सबभन्दा अग्लो पहाड हो। यसको 4892 मिटर चाहिँ के छ? अग्लो अथवा उचाइ रहेको छ भनेर बुझ्ने। 4892 मिटर म्यासिभ भिन्सन अन्टार्क्टिकाको अग्लो शिखर हैन। ओके, अब यसै गरी अन्टार्क्टिका पछि अर्को कन्टिनेन्ट हेरौँ, अस्ट्रेलिया। अस्ट्रेलियाको चाहिँ ग्रेट डिभाइडिङ, अस्ट्रेलियाको हेर्नु है, अस्ट्रेलियाको चाहिँ अग्लो पर्वतमाला भनेको चाहिँ ग्रेट डिभाइडिङ पर्वतमाला, ग्रेट डिभाइडिङ पर्वतमाला हो। ग्रेट डिभाइडिङ पर्वतमाला कति छ लेन्थ? 3500 छ यसको पनि, 3500 किलोमिटर। अस्ट्रेलियाको अग्लो शिखर कुन हो? कोस्किउस्को, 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 कोस्किउस्को चाहिँ उचाइ कति छ त? 2228 मिटर चाहिँ के छ? उचाइ रहेको छ। ल 2228 मिटर उचाइ रहेको कोस्किउस्को भनेको चाहिँ अग्लो शिखर हो। ग्रेट डिभाइडिङ पर्वतमाला भनेको चाहिँ लामो पर्वतमाला हो अस्ट्रेलिया कन्टिनेन्टको, अस्ट्रेलिया महादेशको। अनि त्यसै गरी अर्को युरोप, युरोपको अल्पास पर्वतमाला भनेको सबैभन्दा लामो पर्वतमाला 1200 किलोमिटर है लम्बाइ रहेको युरोपको चाहिँ अल्पास पर्वतमाला, अल्पास पर्वतमाला, अल्पास पर्वतमाला, अल्पास पर्वतमालाको चाहिँ यो लेन्थ भनेको चाहिँ 1200 किमी रहेको छ। 1200 किलोमिटर चाहिँ के छ लेन्थ अथवा लम्बाइ रहेको छ अल्पास पर्वतमाला। र एल्ब्रुज भनेको चाहिँ युरोपको सबैभन्दा है, युरोपको सबैभन्दा अग्लो शिखर चाहिँ एल्ब्रुज हो साथीहरू। र एल्ब्रुजको उचाइको कुरा गर्ने हो भने 5642 मिटर, 5642 मिटर उचाइ रहेको, 5642 मिटर उचाइ रहेको एल्ब्रुज भनेको युरोपको सबैभन्दा अग्लो शिखर रहेछ र अल्पास पर्वतमाला भनेको चाहिँ लामो पर्वतमाला है यो कन्टिनेन्टको, युरोपको। अनि त्यसै गरी अर्को रहेको छ उत्तर अमेरिका। उत्तर अमेरिका कन्टिनेन्टको लामो पर्वतमाला भनेको रकी पर्वतमाला। रकी पर्वतमालाको कति छ? रकी पर्वतमालाको चाहिँ लम्बाइ 4800 किलोमिटर छ। रकी पर्वतमाला भनेको के रहेछ? उत्तर अमेरिकाको सबैभन्दा लामो पर्वतमाला रहेछ। र यसै गरी मेकिनले अथवा डेनाली भन्छ, 6190 मिटर उचाइ रहेको मेकिनले भन्दा पनि हुन्छ है, मेकिनले भन्दा पनि हुन्छ अथवा अल्सो नोन एज डेनाली, यसलाई डेनाली भनेर पनि चिनिन्छ, मेकिनले अथवा डेनाली। यसको चाहिँ 6190 मिटर चाहिँ उचाइ छ र यो उत्तर अमेरिकाको सबभन्दा अग्लो शिखर हो। यो मेकिनले, यसको चाहिँ वास्तविक नाम मेकिनले हो, तर चाहिँ कतै कतै डेनाली पनि लेखा छ। किन डेनाली लेखा छ भने यो त अमेरिकाको अलास्कामा छ नि त यो रकी पर्वतमाला, र अमेरिकाको अलास्कामा रहेको अथवा उत्तर अमेरिकाको सबभन्दा अग्लो चाहिँ शिखर मेकिनले जुन छ, र मेकिनले त्यहाँका स्थानीयहरूलाई अथवा अलास्काका स्थानीयहरूलाई डेना भनेर चिनिन्छ क्या। हो तिनै डेना स्थानीयको नामबाट, त्यही भएर त्यो क्षेत्रमा भएको कारणले गर्दा डेनाली डेनाली भने हो। डेनाली भनेको र मेकिनले भनेको कुरा एउटै हो है। त्यो भएर कतै कतै डेनाली कतै कतै मेकिनले लेखा हुन्छ। 6190 मिटर उचाइ रहेको यो चाहिँ उत्तर अमेरिकाको सबभन्दा अग्लो शिखर हो र रकी पर्वतमाला भनेको नर्थ अमेरिका, उत्तर अमेरिकाको लामो पर्वतमाला हो। ल, यसरी तपाईँलाई सबैको आयो भने 1 2 3 4 5 6 7, यसरी तपाईँहरूले एउटै तालिका बनायो भने पढ्न सजिलो हुन्छ भनेर साथीहरूलाई चाहिँ मैले एउटै तालिका बनाएको छु, अरू साथीहरूले हेर्नु होला। ल, सो हिजो क्लास भएन, सटरडे क्लास हुँदैन है साथीहरू, सटरडे क्लास भएन। ल, अरू केही कन्फ्युज छ भने सोध्नुहोस् यसमा, अरू केही कन्फ्युज छ त? बुकमा के छ भन्ने कुरा आसमान सरलाई नसोध्नुहोस् क्या साथीहरू, त्यो बुकमा के छ भन्ने कुरा छोडिदिनुहोस् क्या। बुकमा भनेको कुनै एउटा सोर्स प्रयोग गरेर लेखा हुन्छ होइन, मजाले विश्वास गरेर पढ्ने। मैले तपाईँलाई बारम्बार भनेको छु, त्यो बुकमा यो छ भन्ने क्वेसन मसँग गर्दैन गर्ने, मैले बुक हेरेर पढाउने होइन नि। पछाडिको, यसको पछाडिको भनेको कता? यो भन्न खोजेको 8000 मिटरभन्दा अग्ला शिखरहरू विश्वमा 14वटा छन्, जस अन्तर्गत 8वटा नेपालमै पर्छन्। अब यो नेपालमा पर्ने पनि 8वटा नेपालमा पर्ने पनि कोशी प्रदेशमा 5वटा छन्। यो डिटेलमा हामी पछि पढ्छौँ है। कोशी प्रदेशमा 5वटा छन्। अनि त्यसै गरेर चाहिँ गण्डकीमा 3वटा छन्। अघि एकजना साथीले पूर्व पश्चिम क्रम लेखाइदिनु भन्नुभएको छ, यदि लेख्न मन लाग्यो भने लेख्नुहोस्, केही छैन। अब यो अग्लोदेखि होचो त यही हो। अब यो चाहिँ नेपालको 8000 मिटरभन्दा अग्ला यो चाहिँ कोशीमा 5वटा, गण्डकीमा 3टा गरेर 8वटा छन्। अब यो पूर्व पश्चिम क्रम चाहिँ, यसको पूर्व पश्चिम क्रम भनेको सकलो मचो धम भनेको चाहिँ अग्लो होचो भयो। कमल सञ्चय म धौला भनेको पूर्व पश्चिम क्रम भयो। यदि पूर्व पश्चिम क्रम लेख्न मन लाग्छ भने के भनेर पढ्ने? कमल, कमल सचो है, के भनेर बुझ्ने? कमल सचो। अनि यसै गरेर धौ म अ भनेर सम्झने, 1 2 3 4 5 6 7 8, धौ म अ, के अरे म अ धौला, म अ धौ भनेर सम्झिने। कमल सचो म अ धौ, म अ धौ भनेर सम्झिने, म अ धौ, ल म अ धौ। ओके, यो भनेको के हो भने कबाट कञ्चनजङ्घा, सबभन्दा पूर्वको कञ्चनजङ्घा भयो, ठिक छ। अनि त्यसै गरेर चाहिँ मबाट मकालु, त्यसपछि मकालु भयो, त्यसपछि लोत्से भयो, लोत्से भयो, त्यसपछि सगरमाथा भयो, सगरमाथा, त्यसपछि चोयु भयो, चोयु, त्यसपछि मबाट मनास्लु भयो, मनास्लु, अनि त्यसपछि अन्नपूर्ण भयो, अन्नपूर्ण, र अन्तिममा धौलागिरी भयो।
सबभन्दा पश्चिमको धौलागिरी, सबभन्दा पूर्वको चाहिँ कञ्चनजङ्घा। सबभन्दा होचो 8000 मिटरभन्दा अग्लो अन्नपूर्ण, सबभन्दा सर्वोच्च सगरमाथा। 1 2 3 4 5 6 7 8 हेरौँ त। यो चाहिँ पूर्वदेखि पश्चिम नेपालको 8000 मिटरभन्दा अग्ला हिमालहरूको पूर्वदेखि पश्चिम क्रम: कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयो, मनास्लु, अन्नपूर्ण, धौलागिरी, कमल सचो म धौ भनेर सम्झिने। कञ्चनजङ्घा भनेको सबभन्दा पूर्वको, धौलागिरी भनेको सबभन्दा पश्चिमको। ठिक छ। ल अघि एकजनाले सोध्नु भएको थियो, भयो मलाई कुन साथीले सोध्नु भएको थियो? हाम्रो प्रशान्तजीले सोध्नु भएको थियो, भयो नि प्रशान्तजी? काराकोरम नि एसियाको, अनि काराकोरम भनेको पाकिस्तानमा भएपछि एसियाको नै भयो है, भनेको पाकिस्तानमा पर्छ नि त, पाकिस्तानको हुन बित्तिकै एसियाको। काराकोरम पर्वतमाला त्यही हो, एसिया अन्तर्गत नै पर्छ है। फेरि पाकिस्तानमा मात्रै पर्छ भन्ने होइन नि, त्यहाँ तल नोट गर्दा पनि हुन्छ। फेरि तपाईँहरूले फेरि सरले के भन्छ पाकिस्तानमा पर्छ भन्नुभयो, पाकिस्तानमा मात्रै पर्छ भन्ने होइन, तपाईँले लेख्दा हुन्छ। काराकोरम पर्वतमाला भनेको पाकिस्तान, चीन, अफगानिस्तान र भारतमा चाहिँ अवस्थित छ। लेख्नु त, ल नोट लेख्नु त। अब एकजनाले सोध्नुभयो, म त साथीहरू सोधेको सोध्नुहोस् क्या, कन्फ्युज भएको मजाले सोध्ने। काराकोरम पर्वतमाला, काराकोरम पर्वतमाला, काराकोरम पर्वतमाला, काराकोरम पर्वतमाला, पर्वतमाला एसियाका चारवटा देशमा रहेको छ। एसियाका चारवटा देश, चारवटा देशमा है, एसियाका चारवटा देशमा रहेको छ। एसियाका चारवटा देशमा रहेको छ, चारवटा देशमा रहेको छ। त्यो चारवटा देश भनेको चाहिँ कुन कुन हुन् त? त्यो चारवटा देश भनेको चाहिँ एउटा भारत हो, एउटा पाकिस्तान हो, एउटा अफगानिस्तान हो, एउटा चीन हो। पाकिस्तान अनि त्यसै गरी अफगानिस्तान र चीन। ल यो काराकोरम पर्वतमाला अफगानिस्तान र चीन चारवटा देशमा फैलिएको छ काराकोरम पर्वतमाला। अनि त्यसै गरेर चाहिँ यसको लम्बाइ भनेको 500 किलोमिटर लम्बाइ छ। लम्बाइ भनेको चाहिँ 500 किलोमिटर लम्बाइ छ, 500 किलोमिटर लम्बाइ छ। अब काराकोरम पर्वतमालाको चाहिँ उचाइ कति छ भनेर भन्यो भने के भन्नुहुन्छ? ल लजिक लगाउनु त। अब यत्रो पढाएपछि उचाइ मिलाउनु भएन भने चाहिँ म रिसाउँछु है। लम्बाइ भनेको चाहिँ काराकोरमको करिब 500 किलोमिटर छ। काराकोरमको उचाइ कति छ? ल काराकोरमको उचाइ कति छ? काराकोरमको उचाइ भनेको चाहिँ सबभन्दा अग्लो माउन्ट केटु काराकोरममा पर्छ क्या। माउन्ट केटुको उचाइ काराकोरमको उचाइ हो 8611 मिटर। Very good. काराकोरमको उचाइ भनेको सगरमाथा पछिको दोस्रो यही काराकोरम अन्तर्गत पर्छ है। यो चाहिँ 8611 मिटर चाहिँ उचाइ छ। र यहाँ चाहिँ काराकोरम पर्वतमाला भनेको विश्वको दोस्रो अग्लो हिमाल, विश्वको दोस्रो अग्लो हिमाल, विश्वको दोस्रो अग्लो हिमाल, दोस्रो अग्लो हिमाल, विश्वको दोस्रो अग्लो हिमाल, हिमाल माउन्ट केटु अवस्थित, माउन्ट केटु अवस्थित। ल माउन्ट केटु अवस्थित चाहिँ पर्वतमाला हो। ल साथीहरू, यसरी तपाईँहरूलाई आज हामीले पर्वतमाला र पर्वतहरूको बारेमा छलफल गऱ्यौँ। आजको सेसन कस्तो लाग्यो? ल यही हो कुरा।